सलाम अलैकुम, नमस्ते, के छ सन्चै हुनुहुन्छ? यो फी भन्ने सुनिन्छ है, हामीले फी भन्छौँ नि, नेपालीमा मा अथवा हुनुको बुझाउँछ है। नेपालीमा मा अथवा हुनु अथवा छको अर्थ बुझाउँछ है त यसले। अलहिन अना फी इस्तिमा, अलहिन अना फी इस्तिमा, म अहिले मिटिङमा छु। यो मा बुझाउनु पर्यो भने फी बुझाउँछ है त। यो इस्तिमा भनेको त अब मिटिङ भइहाल्यो। अना फी बेत, अना फी बेत, यो फीले के जनायो? मा, म घरमा छु। अना फी बेत अथवा म घरमा छु। मा बुझाउनु पर्यो भने जहिले पनि फी हाल्दा हुन्छ है। लेकिन, लेकिन भन्छ नि, कसो कुरा गरिरहेको बेला अरबीले के भन्छ? लेकिन भन्छ, त्यो भनेको तर अथवा इङ्ग्लिसको बट। लेकिन भन्न पाए आफूले युज गर्नुपर्छ है, प्रयोग गर्नुपर्छ। लेकिन अना जीब हुवा, लेकिन अना जीब हुवा, तर मैले उसलाई दिएँ, तर मैले उसलाई दिएँ। लेकिन भनेको तर, अना जीब हुवा, अना मा खल्लास अलहिन, मैले अहिले सकेको छैन। अना मा खल्लास अथवा मैले अहिले सकेको छैन। मा खल्लास भनेको छैन अहिले सकेको। लि अन्ना मा आरफ, लि अन्ना मा आरफ, लि अन्ना भनेको किनकि अथवा because, इङ्ग्लिसमा because भन्छ नि, त्यो चाहिँ अरबीमा लि अन्ना हुन्छ है। लि अन्ना मा आरफ भनेको मलाई थाहा छैन। मेन हुवा अन्त जीब वर्ग, को हो त्यो तपाईँले कागज दिनुभएको? मेन हुवा अन्त जीब वर्ग, को हो त्यो तपाईँले कागज दिनुभएको है त। मेन हुवा भनेको को हो त्यो है त। यो चाहिँ प्रयोग गर्नुपर्छ। फकत अनारो एन्ते इजलिस, मात्रै म, फकत भनेको मात्रै, अनारो इन्ते इजलिस, म जान्छु तपाईँ बस्नुहोस्। फकत भनेको मात्रै भन्ने बुझिन्छ है त, अन्ली मी है त। लो अना खबर अन्ते माफी कलम तान्ने नफर, यदि मैले, लो अन्ना भनेको यदि मैले है त, यदि मैले भन्नु पऱ्यो लो अन्ना खबर अन्ते माफी कलम तान्ने नफर, तपाईँहरूको मान्छेलाई नभन्नुहोस् है त। लो अन्ना भन्नु बुझाउनु खोजेको, लो अन्ना भनेको यदि मैले। रो मेन हेना, रो मेन हेना, यहाँबाट जाऊ। रो मेन हेना, यहाँबाट जाऊ। यो मिन यसले चाहिँ के जनाउँछ? बाट भन्ने जनाउँछ है त। रो मेन हेना है त। माफी सिल फुलुस मेन तानी नफर, पैसा नलिनुहोस् अरू मान्छेसँग। यसमा चाहिँ यो मिन के आयो? त्यो भनेको चाहिँ सँग, अघि बाट थियो अहिले सँग है त। हुवा मिन कुवेत, अब यसमा फेरि यो मिन के भयो? बाट अथवा म कहाँबाट हो, फ्रम भन्ने अर्थ जनायो है त। I am from Kuwait अथवा I am from Nepal. हुवा मिन कुवेत, ऊ कुवेतबाट हो। आना मिन नेपाल भनेपछि म नेपालबाट हो। हादा सामान मिन वेन, यो सामान कहाँबाट हो त? हादा सामान मिन वेन इजी, यो सामान कहाँबाट आयो भन्दाखेरि मिल्छ है त। हादा सामान मिन वेन। अना रो मद्रसा गालिबन, म प्राय जसो स्कुल जान्छु। गालिबन भनेको चाहिँ प्राय जसो है त। अना रो मद्रसा गालिबन भनेको म प्राय जसो स्कुल जान्छु। म आखारन, म आखारन भनेको हालसालै है त। म आखारन भनेको हालसालै, रिसेन्टली भन्छ नि। म आखारन भनेको चाहिँ हालसालै। अब यो त यो एउटा शब्द हो, यसलाई वाक्यमा प्रयोग गर्नुपर्छ। अना आह्यानन अकिल दजाज, यो आह्यानन भनेको समटाइम्स अथवा म कहिलेकाहीँ कुखुराको मासु खान्छु। आना आह्यानन अकिल दजाज, म कहिलेकाहीँ, कहिलेकाहीँ भन्न पऱ्यो भने आह्यानन। अना कुलियोम गसिल मलाबस अथवा अना कुलियोम अथवा म सधैँ, गसिल धुनु, मलाबस कपडा, म सधैँ कपडा धुन्छु। अघि अह्यानन भनेको कहिलेकाहीँ थियो भने यसमा कुलियम छ भने सधैँ। अना बर्रा अलहिन बादन मतर वगफ अना इजी, अना बर्रा अलहिन म बाहिर छु है, अहिले बाहिर छु, बादेन मतर वगफ अना इजी, पानी रोकेपछि म आउँछु। राम रो जीव सिल्लम, राम गएर भर्याङ लिएर आऊ। राम रो जीव सिल्लम, राम गएर भर्याङ लिएर आऊ त। लम्बा वेन रक्कब, लाइट बल्ब कहाँ राखेको छ? जीव ताहात है त, तल ल्याऊ अथवा तल देऊ है त। लम्बा भनेको लाइट बल्ब भइहाल्यो। अब वेन रकब भनेको कहाँ राखेको छ। जस्तै मुकाइफ खरबान फी ज्यादा हरारा, मुकाइफ खरबान अथवा एसी बिग्रेको छ, त्यही भएर एउटा भनौँ न फी धेरै गर्मी छ, ज्यादा हरारा, फी भनेको हुनुको अर्थ भयो है त। सदेक अन्त रो मतार बिल्ले, साथी तपाईँ राति एयरपोर्ट जानुहोस्। सदेक अन्त रो मतार बिल्ले, साथी तपाईँ राति एयरपोर्ट जानुहोस् है त। इलियोम तप्तिस एन्त गुर्फा नदफा, इलियोम तप्तिस भने आज चेक गर्छु, एन्ते गुर्फा नदफा अथवा तपाईँको कोठा सफा छ कि छैन। Thank you है त।